सरकारले मिति घोषणा गरेपछि निर्वाचन आयोगले थाल्यो स्थानीय तह चुनावको तयारी। मतदाता नामावली संकलन रोकियो, केही दिनभित्रै प्रकाशन गरिने। स्थानीय निर्वाचनका लागि आवश्यक निर्देशिका र कार्यविधि तयार पारिँदै निर्वाचन आयोगले बनायो विभिन्न समिति। कर्णाली प्रदेश सरकारका नवनियुक्त 5 मन्त्रीको नियुक्ति खारेजीको माग गर्दै उच्च अदालत सुर्खेतमा रिट, संवैधानिक व्यवस्थालाई लत्याएको जिकिर। सभामुख सापकोटाले बोलाए कार्यव्यवस्था परामर्श समितिको बैठक। भोलि बस्ने प्रतिनिधि सभा बैठकमा छलफल गर्ने विषय तय गरिने। राप्रपाबाट अलग भएको पूर्व अध्यक्ष थापाको घोषणा, पार्टीमा आफ्ना कुराको सुनवाई हुन छोडेको गुनासो। कोभिडबाट थप 11 जनाको मृत्यु, मृत्यु हुनेको संख्या 11,838 पुग्यो। थप 1,184 जनामा कोभिड संक्रमण, थपिएका मध्ये 451 जना काठमाडौँ उपत्यकाका। थप 5,103 जना कोरोना संक्रमण मुक्त, 56 जनाको आइसियु र 38 जनाको भेन्टिलेटरमा उपचार हुँदै। एकै दिन 2,73,349 जनाले लगाए कोरोना विरुद्धको खोप, पूर्ण मात्रा खोप पाउनेको संख्या 1,58,00,000 नाग्यो। पटक पटक कागजात पेश गरे पनि भूमिहीनले पाएनन् लाल पूर्जा, निर्वाचनको मुखमा फेरि निवेदन मागेर झुक्क्याउन खोजेको आशंका। दैनिक खर्च व्यवस्थापन नभएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चरम संकट, सञ्चालनको अख्तियारी पाएका पदाधिकारी छलफलमै सीमित। नौमुरे जलविद्युत आयोजनाको काम अझै अघि बढेन, 3.5 दशकको उपलब्धि सम्पर्क कार्यालय स्थापना मात्रै, चुनावका बेला मात्रै बन्छ एजेन्डा। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रेग्मीद्वारा भ्रिकुटी मण्डप क्षेत्रको अनुगमन, सटर भाडामा बिचौलियाको अन्त्य गर्न निर्देशन। सल्यानको कुपिण्डे तालमा राफ्टिङ बोट सञ्चालनका लागि वन कार्यालय र स्थानीय सरकारबीच विवाद, 50 लाख खर्चेर किनेका 3वटा राफ्टिङ बोट नगरपालिकामा थन्किए। देशभरको मौसममा पश्चिमी वायुको सामान्य प्रभाव, पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली, बिहानी पख तराईमा हुस्सु र कुहिरो। हिउँ खेल्न गएका गोर्खा बारपाकका 2 किशोर 5 दिनदेखि सम्पर्कविहीन, प्रहरीद्वारा सम्भावित क्षेत्रमा खोजी जारी। जिल्ला प्रशासन कार्यालयद्वारा ताप्लेजुङका 123 विपन्न परिवारलाई सिरक वितरण, चिसो बढेपछि विपन्न परिवारको दिनचर्या कष्टकर। निर्वाचनको मिति घोषणाले शेयर बजारमा देखिएन उत्साह, नेप्से परिसूचक 16.3 अङ्कले घटेर 2835 अङ्कमा 6 अर्ब 28 करोड 72 लाख रुपैयाँको कारोबार। पर्वतमा स्काई क्याफे र स्काई साइक्लिङ सञ्चालनमा, दैनिक 50 भन्दा बढी पर्यटकले स्काई क्याफे र साइक्लिङको अनुभव लिन थाले। बर्दिया राष्ट्रिय निकुञ्ज खरखडाइका लागि 3 दिन खुल्ला, मध्यवर्ती क्षेत्रका 25,000 मानिस खरखडाइमा व्यस्त। टी20 विश्वकपको ग्लोबल छनौट खेल्न नेपाली टोली ओमान प्रस्थान, विश्वकपमा छनौट हुने नेपालको लक्ष्य। रुस युक्रेन तनाव कम गर्न आगामी दिन महत्त्वपूर्ण हुने फ्रान्सका राष्ट्रपति म्याक्रोको भनाई, पश्चिमी नेताहरूसँगको वार्तामा केही प्रगति भएको रुसी राष्ट्रपति पुटिनको संकेत। अमेरिकी राष्ट्रपति जो बाइडन र जर्मन चान्सलर ओलाफ स्कोल्ज बीच वासिङटनमा भेटवार्ता, रुसले युक्रेनमा आक्रमण गरे जर्मनी जाने रुसी ग्यास पाइपलाइन बन्द गर्ने चेतावनी। अफगानिस्तानमा विदेशी चरमपन्थीले आश्रय लिइरहेको संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको दावी, सुरक्षा परिषदको प्रतिवेदन तालिबान सरकारद्वारा अस्वीकार। फेब्रुअरीको अन्त्यदेखि न्युजिल्यान्डले कोरोना संक्रमण रोकथामका लागि लगाइएका प्रतिबन्ध खुकुलो पार्ने, अन्तर्राष्ट्रिय सीमा पनि 5 चरणमा खुल्ला गरिने।